नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना हुमागाई। सुरुमा मुख्य खबर। तोकिएको कार्यक्षेत्रमा नजाने कर्मचारीलाई बर्खास्त गर्ने सामान्य प्रशासन मन्त्री पण्डितको चेतावनी। कार्यालय समयमा कर्मचारी संगठनका गतिविधि निषेध गर्ने घोषणा। विमान दुर्घटनामा परी ज्यान गुमाएका 23 जना बंगलादेशी नागरिकको शव बंगलादेश लगियो। 3 जनाको शव पहिचान हुन बाँकी। न्यायाधीशहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्ने गरी कानून बनाउने कानून मन्त्री तामाङको घोषणा। कानून निर्माणको कामलाई सरकारले उच्च प्राथमिकतामा राखेको प्रश्नोक्ति। चालु आर्थिक वर्षको पछिल्लो 7 महिनामा काठमाडौँ उपत्यकामा सबैभन्दा कम मुद्रास्फीति, तराई क्षेत्रमा सबैभन्दा बढी 5.6% मूल्य बढ्यो। भ्लादिमिर पुटिन चौथो कार्यकालका लागि रुसको राष्ट्रपतिमा निर्वाचित। पुटिनलाई 76% मत प्राप्त। र आईसीसी विश्वकप छनौट खेल्न जिम्बाब्वे गएको नेपाली टोली स्वदेश फिर्ता। टोलीलाई विमानस्थलमा भव्य स्वागत। अब खबर विस्तारमा। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले तोकिएको कार्यक्षेत्रमा नजाने कर्मचारीलाई बर्खास्त गर्ने चेतावनी दिनुभएको छ। मन्त्री पण्डितले तोकिएको कार्यक्षेत्रमा नगएका कर्मचारीको रेकर्ड संकलनको काम सुरु भइसकेको पनि स्पष्ट पार्नुभयो। उहाँले आफ्नो कार्यक्षेत्रमा नजाने निजामती कर्मचारीहरूले लिँदै आएको सुविधा खोज्ने बताउनुभयो।
खटाइएका सबै राष्ट्रसेवकहरू जानुपर्छ। हिजो के गरेका थिए त्यो रेकर्ड हेर्छु र अब पनि जानुहुन्न भने उहाँहरूलाई अब जहाँ जुन अफिसमा अहिले हाजिर गरिरहेछ अटेर गरेर ती सबै हाजिरी बन्द गरिनेछ। उहाँहरूलाई कुनै अहिले सुविधा दिइया रहेछ भने त्यो सुविधा पनि खोसिनेछ।
उहाँले मन्दिरमा जाने पुजारीले झैं पवित्र भावनाका साथ जनताको सेवा गर्न पनि कर्मचारीहरूलाई सचेत गराउनुभयो।
म पवित्र उद्देश्यको साथ पूजा गर्न आएको छु भन्छन्, त्यस्तै जनताको सेवा गर्नु नै पूजा गर्नु हो र पवित्र उद्देश्यले जनताको सेवा गरेर पूजा गर्नु पर्छ र जनताको भावना विश्वास राष्ट्र सेवकले जित्नु पर्छ।
मन्त्री पण्डितले कार्यालय समयमा कर्मचारी संगठनका गतिविधिलाई निषेध गर्ने घोषणा पनि गर्नुभयो। उहाँले कर्मचारी संगठनहरूको दबावमा कुनै पनि गतिविधि आफूले नगर्ने बताउनुभयो। नवनियुक्त उपराष्ट्रपति नन्दबहादुर पुनले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा एक विशेष समारोहका बीच उपराष्ट्रपति पुनले शपथ लिनुभएको हो। पुनलाई राष्ट्रपति विद्यादेवी भण्डारीले उपराष्ट्रपति पदको पद तथा गोपनीयताको शपथ गराउनुभयो।
प्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु कि नेपाल गर्छु कि।
समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख कृष्ण बहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिम्सिना, कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशी, मन्त्रीहरू, संवैधानिक निकायका प्रमुखहरू, सुरक्षा निकायका प्रमुखहरू लगायतको उपस्थिति थियो। उपराष्ट्रपति पुन आइतबार उपराष्ट्रपति पदमा दोस्रो कार्यकालका लागि निर्विरोध निर्वाचित हुनुभएको हो। युएस बंगला एयरलाइन्सको विमान दुर्घटनामा परी ज्यान गुमाएका 23 जना बंगलादेशी नागरिकको शव बंगलादेश लगिएको छ।
उनीहरूको शव बंगलादेश एयरफोर्सको विमानबाट सोमबार ढाका लगिएको हो। विमान दुर्घटनामा 56 जना बंगलादेशी नागरिकको मृत्यु भएको थियो। तीमध्ये 3 जनाको शव अझै पहिचान भएको छैन। शवलाई बंगलादेशको सैनिक रंगशालामा राखिने र प्रधानमन्त्री शेख हसिनाले श्रद्धाञ्जली दिने कार्यक्रम रहेको बंगलादेशी सञ्चार माध्यमहरूले जनाएका छन्। श्रद्धाञ्जली समारोहपछि ती शवहरू आफन्तलाई हस्तान्तरण गरिनेछ। विमान दुर्घटनामा परी घाइते भएका 10 बंगलादेशी मध्ये 2 जनालाई उपचारका लागि सिंगापुर लगिएको छ। 6 जनाको ढाका मेडिकल कलेज अस्पतालमा उपचार भइरहेको छ भने 1 जनालाई नयाँ दिल्ली लगिएको छ। पाइलट अभावका कारण राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमका साना विमान कामविहीन भएर थन्किएका छन्। पाइलट नहुँदा निगमले आन्तरिक उडानका लागि चीनबाट ल्याएका 4वटा वाइटुवेल विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा थन्किएका हुन्। नियमित व्यावसायिक उडान हुनुपर्ने विमानबाट उडान हुन नसक्दा निगमलाई निकै ठूलो आर्थिक भार पर्न गएको छ। पाइलट अभावले उडान भर्न नसकेका विमानलाई नियमित सेवामा लैजान आवश्यक तयारी भइरहेको निगमका प्रवक्ता रविन्द्र श्रेष्ठले जानकारी दिनुभयो। पाइलट अभावले निगम चीनबाटै पाइलट ल्याउने तयारीमा रहेको भए पनि सेवा सुविधाबारे कुरा मिलि नसकेकाले अझै छलफल चलिरहेको छ। निगमसँग अहिले चिनिया जहाज उडाउन सक्ने पाइलट एकजना मात्रै रहेकामा उहाँ पनि बिरामी भएपछि एक सातादेखि 4 चिनिया जहाज उड्न सकेका छैनन्। अहिले निगमसँग 4वटा वाइटुवेल सहित आन्तरिक उडानमा 8वटा जहाज छन्। निगमले काठमाडौँबाट सिधा 6 र विराटनगर तथा नेपालगञ्जबाट अन्य 11 भन्दा बढी गन्तव्यमा आन्तरिक उडान भर्दै आएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले न्यायाधीशहरूको आचरण कायम राख्नका लागि उनीहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्ने कानून बनाउने घोषणा गर्नुभएको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा कानून मन्त्री तामाङले आफूले गर्ने 16 बुँदे कार्यक्रम सार्वजनिक गर्दै न्यायाधीशको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानून बनाउने बताउनुभयो। उहाँले सरकारले कानूनको अभावमा काम गर्न नपाएको भन्ने स्थानीय तहको गुनासोलाई तत्काल सम्बोधन गर्ने बताउनुभयो। उहाँले स्थानीय, प्रदेश र केन्द्रका लागि आवश्यक कानून निर्माणको कामलाई सरकारले उच्च प्राथमिकता दिने स्पष्ट पार्नुभयो।
कानुन नभएर काम गर्न पाएन भन्ने जुन गुनासो छ स्थानीय तहको र प्रदेश सरकारको र अरू पनि हाम्रा केन्द्रीय निकायहरूको पनि कानुन नभएर गर्न पाएन भन्ने गुनासोलाई अन्त्य गर्नको लागि स्पष्ट आजै हामीले अब निर्देशन सबै मन्त्रालयहरूलाई निर्देशन गरिसकेका छौँ। यो चाहिँ अबको, किनभने संविधानले 3 वर्षभित्र हामीले चाहिँ कानुन, संविधान जारी भएको 3 वर्षभित्र सबै कानुनहरू बनिसक्नुपर्ने भन्ने छ। अब असोजको 3 गतेभन्दा हामीलाई डेट छैन।
मन्त्री तामाङले एक वर्षभित्र संविधानसँग बाँझिएका सबै कानून खारेज गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले एक महिनाभित्र नियमावली पारित गर्ने भएको छ। सिंहदरबार स्थित राज्य व्यवस्था समितिको बैठक कक्षमा बसेको नियमावली मस्यौदा समितिको पहिलो बैठकले यस्तो निर्णय गरेको हो। समितिका ज्येष्ठ सदस्य विमल प्रसाद श्रीवास्तवको अध्यक्षतामा बसेको बैठकले आगामी 8 गते समितिको सभापति चयन गर्ने निर्णय गरेको सांसद दिलेन्द्र प्रसाद बडुले बताउनुभयो।
जसमा ज्येष्ठ सदस्य विमल प्रसाद श्रीवास्तवजीले संयोजकको रूपमा अध्यक्षता गर्नुभयो। आज सभापतिको चयनको एजेन्डा पनि थियो, त्यसलाई हामीले अर्को दिनको लागि सारेका छौँ। अब अर्को बैठक चाहिँ 8 गते 1 बजे बस्छ, त्यसमा हामी सभापतिको चयन पनि गर्छौँ र सकेसम्म एक महिनाको समय भए पनि त्योभन्दा छोटो समयमा एक महिनाभित्रै हामीले नियमावलीलाई पारित गर्ने गरी गृह कार्य गर्ने निर्णय गरेका छौँ।
गत फागुन 22 गते बसेको प्रतिनिधि सभा बैठकले नियमावली मस्यौदा समितिको गठन गर्दै समितिलाई कार्य प्रारम्भ भएको मितिले एक महिनाभित्र नियमावली पारित गर्ने समय दिएको थियो। नियमावली नबनेसम्म संसदीय समितिहरूको गठन हुन सक्दैन।
युरोपियन युनियनले नेपाललाई सबै प्रकारका निर्वाचनमा विद्युतीय मतदानको सुरुवात गर्न सुझाव दिएको छ। युरोपियन युनियन निर्वाचन पर्यवेक्षण मिसनको टोलीले सोमबार सभामुख कृष्ण बहादुर महरासँग सिंहदरबारमा भेट गरी यस्तो सुझाव दिएको हो। सभामुख महरालाई गत मङ्सिर 10 र 21 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन पर्यवेक्षणको प्रतिवेदन बुझाउँदै टोलीले 29 बुँदे सुझाव दिएको छ। भेटमा EU निर्वाचन पर्यवेक्षण मिसन प्रमुख तथा युरोपियन पार्लियामेन्ट सदस्य जेल्जना जोब्कोले सफलतापूर्वक निर्वाचन सम्पन्न भएकोमा आफूलाई खुसी लागेको बताउनुभयो। भेटमा सभामुख महराले प्रतिनिधि सभा तथा प्रदेशसभाको निर्वाचनलाई पर्यवेक्षण गरी सहयोग गरेकोमा EU निर्वाचन पर्यवेक्षण मिसन टोलीलाई धन्यवाद दिँदै पछिल्लो चुनावले नयाँ संविधान कार्यान्वयनको यात्रा अघि बढाएको बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाह राष्ट्रिय प्रजातन्त्र पार्टीको पुनर्गठन गर्ने अभियानमा सक्रिय बनेको खबर सार्वजनिक भएको छ। पूर्वाञ्चल भ्रमणका क्रममा यति बेला झापामा रहेका पूर्व राजा शाहले राप्रपाका नेताहरूलाई बोलाएर सामूहिक छलफल गरेको बताइएको छ। उनको यो भेट राप्रपा पुनर्गठनका लागि थियो कि केका लागि? एक रिपोर्ट।
यसै साता आफू समर्थक विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रियले दलबलसहित गएर भारी बहुमतका साथ सत्तारोहण गरेका नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई तथा शुभकामना दिँदै गर्दा पूर्व राजा ज्ञानेन्द्र शाह दम्पति पूर्वी नेपालको झापा स्थित आफ्नै निजी चिया बगानमा रमाउँदै थिए। पहिलो पटक आफू विश्व हिन्दू महासंघको सभा मार्फत सार्वजनिक सम्बोधनमा पूर्व राजाका हैसियतमा उत्रेका शाहसँग समन्वय गरेर महासंघको टोलीले केपी ओलीलाई बधाई दियो कि महासंघको यो एकल निर्णय हो, यसै भन्न सकिन्न। तर अनुमान के गर्न सकिन्छ भने पूर्व राज दम्पतिको नोटिस वा स्वीकृति बेगर प्रधानमन्त्री ओलीलाई बधाई दिन भरत केशर सिंह नेतृत्वको महासंघ बालकोट अवश्य नपुगेको हुनुपर्छ। तर अनुमान के गर्न सकिन्छ भने पूर्व राज दम्पतिको नोटिस वा स्वीकृति बेगर प्रधानमन्त्री ओलीलाई बधाई दिन भरत केशर सिंह नेतृत्वको महासंघ बालकोट अवश्य नपुगेको हुनुपर्छ। भरत केशर सिंह पूर्व राजा शाहका पूर्व शाही पार्श्ववती मात्रै होइन, देशलाई हिन्दू राष्ट्र बनाउन र राजतन्त्र फर्काउन कडा विचार राख्दै आएका एकजना कट्टरपन्थी राजभक्त पनि हुन्। भरत केशर सिंह नेतृत्वको हिन्दू महासंघले प्रधानमन्त्री ओलीलाई बधाई दिएको केही दिनकै अन्तरालमा पूर्व राजा शाहले आफ्नै चिया बगानमा आफू समर्थक राप्रपाका दोस्रो पुस्ताका नेताहरूसँग राजनीतिक परामर्श गरेका छन्। देशमा वामपन्थी गठबन्धनको सरकार बनेको बेला आफ्नो छत्र छायामा चल्ने महासंघ ओलीलाई बधाई दिन आतुर हुनु र पूर्व राजा स्वयं चुनावी संघर्षमा पत्ता साफ भएको राप्रपाका दोस्रो तहका नेताहरूसँगको संवादमा अग्रसर हुनु एक संयोग मात्रै नहुन सक्छ। कतिपयले राष्ट्रिय प्रजातन्त्र पार्टीको पुनर्गठन गर्ने अभियानमा पूर्व राजा शाह सक्रिय बनेका अर्थ पनि लगाउन मिल्ने गरी ज्ञानेन्द्रले वामपन्थीको लाल किल्ला भनिने झापाको दमकमा नै राजनीतिक भलाकुसारी गरेका छन्। संयोग के पनि छ भने वर्तमान प्रधानमन्त्री ओली झापाका रैथाने हुन्, जो सिंहदरबारमा राज गरिरहेका छन्। उता पूर्व राजा शाह काठमाडौँका रैथाने हुन् र अहिले झापामा आन्तरिक पर्यटकका रूपमा रमाइरहेका छन्। आइतबार साँझ झापामा राप्रपाका विभिन्न तीनवटा गुटका 9 जना नेतालाई बोलाएर सामूहिक छलफल गरेसँगै पूर्व राजा शाह चर्चाको पिरामिडमा माथि चढेका छन्। पूर्व राजा ज्ञानेन्द्रले प्रधानमन्त्री ओलीको गृह जिल्ला झापाको दमक स्थित आफ्नै स्वामित्वमा रहेको हिमालय चिया बगानमा आइतबार साँझ पूर्व राजा ज्ञानेन्द्रले कमल थापा नेतृत्वको राप्रपाका बुद्धिमान तामाङ, भास्कर भद्रा र प्रहलाद शाह, पशुपति शमशेर नेतृत्वको राप्रपा प्रजातान्त्रिक नेताहरू राजाराम श्रेष्ठ, सुरेश आचार्य र सगुन लावती तथा डाक्टर प्रकाश चन्द्र लोहनीको राप्रपा राष्ट्रवादी पार्टीका तर्फबाट केशव श्रेष्ठ, तारा लुइटेल र डाक्टर सुषमा आचार्यसँग राजनीतिक संवाद गरेका छन्। 2074को आम चुनावमा नराम्ररी बढारेको राप्रपाका तीनवटै गुटका 3-3 जना गरी 9 जना नेताहरूसँग पूर्व राजाले सामूहिक रूपमा 3 घण्टासम्म छलफल गरेका भित्री विषयहरू त सार्वजनिक भइसकेका छैनन्। तर पूर्व राजा शाहले बिना राजनीतिक गफ 3 घण्टा राप्रपाका दोस्रो पुस्ताका नेताहरूसँग बिताए होला भन्न सकिन्न। पूर्व राजासँगको भेटवार्ताका क्रममा पूर्व राजा ज्ञानेन्द्रले राप्रपाका सबै समूहहरू एक हुनुपर्ने र पार्टी पुनर्गठन गर्न सुझाएको भनेका विवरणहरू सही हुन् कि होइनन् भन्ने त भेटमा सहभागी नेताहरूकै भनाइ आउनुपर्नेछ। तर पूर्व राजासँगको भेटमा राप्रपाका तीनवटै गुटका नेताहरूले आआफ्नो पार्टीको शीर्ष नेतृत्वको आलोचना गरेर शाहको आशीर्वाद दिन भने मनज्ञ कोसिस गरेको मान्न सकिन्छ। पूर्व राजा शाहसँगको एक भेटकै बलमा अब पशुपति शमशेर, कमल थापा र प्रकाश चन्द्र लोहनीलाई मुख्य नेतृत्वबाट हटाएर युवा पुस्ताले पार्टी नेतृत्व सम्हाल्नु पर्ने र तीनवटै समूहलाई एकीकरण गरी राजतन्त्रको पक्षमा अघि बढ्नुपर्ने आवश्यकता पूरा गराउन भेटमा सहभागी नेताहरू सफल हुने छैनन्। तर उनीहरूलाई थप ऊर्जा अवश्य मिलेको हुनुपर्छ, किनभने पूर्व राजा शाहसँग भेटवार्ता गरेका 9 जना नेताहरू आआफ्नो पार्टीमा नेतृत्वसँग असन्तुष्ट रहेका पात्रहरू हुन्। त्यसो त स्वदेशी घुमन्ते पूर्व राजाको छवि बनाएका पूर्व राजा ज्ञानेन्द्रले हरेक पटकका देश भ्रमणमा स्थानीयदेखि राजनीतिक र व्यवसायी सबैलाई भेट्ने र उनीहरूका कुरा सुन्ने अघोषित चलन नै छ। वर्षेनी मठ मन्दिर दर्शनको मेलोमा जनतासँग गफिने बानी नै छ पूर्व राजा शाहको। गत केही महिना नेपालगञ्जमा रहँदा त्यहाँ पनि राप्रपाका पुराना नेताहरूसँग छलफल गरेका थिए। त्यहाँ उनले काठमाडौँबाट बोलाएर कमल थापासँग पनि कुराकानी गरेका थिए। यसअघि पूर्व राजाले भारतको भ्रमण गरेर युपीका मुख्यमन्त्री आदित्यनाथसँग पनि भेट गरिसकेका छन्। भारतको उडिसामा त उनले नेपाली सम्राटकै रूपमा मान सम्मान र आतिथ्यता पनि पाएका थिए। उमेरले डाँडामाथिको जुन र देशको राजनीतिक व्यवस्था, संविधान र अवस्थाले उहिलेका राजा बनाइरहेको भए पनि पूर्व राजा शाहसँग एक त्यस्तो चमत्कारिक करिश्मा छ जसले उनका सामु पर्ने जो कोहीलाई पनि नतमस्तक बनाइदिन सक्छ। जनादेश अनुसार गद्दीमा बस्ने हठ नगरी बिना रक्तपात नारायणहिटी राजगद्दी खाली गरेर शाहवंशीय राजाको प्रतीक श्रीपेच नेपाल सरकारलाई नासोको रूपमा बुझाएपछि उनको लोकप्रियता ओह्रालो लागेन। उनले आम नागरिकका रूपमा होस् वा पूर्व शासकका रूपमा गणतन्त्रका विरुद्ध दृश्य अदृश्य कुनै चलखेल नगरी गणतन्त्रको दशकको रमिते बने। तर पनि उनी आम नागरिकबीच कहिले कटु आलोचना र प्रहारको पात्रका रूपमा रहेनन्। त्यसैले गद्दी छोडेर स्वदेशमा नै रहेका र बेला बेला देशान्तरण गर्ने पूर्व राजा शाहको यस खालको भ्रमण र भेटवार्ताले नै ठूलै राजनीतिक तरङ्ग ल्याइहाल्छ भन्ने होइन। तर एउटा सत्य के पनि हो भने संघीयता विरोधी छवि बनाएका केपी शर्मा ओलीको सत्ताकालमा आफ्ना समर्थकहरूलाई पूर्व राजा शाहले उत्साह भर्दै लग्दा नयाँ राजनीतिक कोर्स नै सुरु नहोला भन्न सकिन्न, किनभने माओवादी सुप्रिमो प्रचण्ड बाहेक कुनै पनि दलका कुनै पनि नेता दत्तचित्त भएर गणतन्त्र संस्थागत गर्न लागि परेका छैनन्। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने खै के को अनुहार भने जस्तो भएको संहिता कार्यान्वयनको नकारात्मक बाई प्रडक्टले पूर्व राजसंस्थावादीलाई काकताली परे त्यो पनि अचम्म नै हुने छैन। अरनिको टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशलाई एकताबद्ध बनाउन सांस्कृतिक कर्मीहरूलाई आह्वान गर्नुभएको छ। काठमाडौँमा आयोजित सांस्कृतिक प्रतिरोध दिवस कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सांस्कृतिक आन्दोलनको अभावमा मुलुकमा समृद्ध बनाउन नसकिने स्पष्ट पार्नुभयो। उहाँले आफूले मुलुकमा विभिन्न अभियानको नेतृत्व गर्ने अवसर पाएको उल्लेख गर्दै अब समाजवादी आन्दोलनको आधार तयार पार्न लागि पर्ने पनि बताउनुभयो।
अनुभूतिहरूलाई फेरि ताजा गर्ने र एउटा नयाँ स्पिरिटको साथ फेरि आन्दोलनलाई अगाडि बढाउने प्रण गर्ने, सङ्कल्प गर्ने दिन हो आज। यी शहीदहरूलाई स्मरण गर्ने, चाहे अनेकको कुरा होस्, चाहे भावाङको कुरा होस्, चाहे रुकुमका कुरा हुन्, ती महान सांस्कृतिक शहीदहरू झन्डै 200 को हाराहारीमा जनयुद्धको ऐतिहासिक प्रक्रियामा शहीदहरू भएका छन् र समाजवादी आन्दोलनको नयाँ आधार निर्माणको महाअभियानमा आफूलाई फेरि समर्पित गर्ने सङ्कल्पको दिन हो भन्ने मलाई लाग्छ।
प्रचण्डले मुलुकमा प्राप्त उपलब्धि शहीदहरूको बलिदानीपूर्ण संघर्षको उपज भएको पनि उल्लेख गर्नुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। तोकिएको कार्यक्षेत्रमा नजाने कर्मचारीलाई बर्खास्त गर्ने सामान्य प्रशासन मन्त्री पण्डितको चेतावनी।
कार्यालय समयमा कर्मचारी संगठनका गतिविधिलाई निषेध गर्ने घोषणा। विमान दुर्घटनामा परी ज्यान गुमाएका 23 जना बंगलादेशी नागरिकको शव बंगलादेश लगियो, 3 जनाको शव पहिचान हुन बाँकी। न्यायाधीशहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्ने गरी कानून बनाउने कानून मन्त्री तामाङको घोषणा। कानून निर्माणको कामलाई सरकारले उच्च प्राथमिकतामा राखेको प्रश्नोक्ति। चालु आर्थिक वर्षको पछिल्लो 7 महिनामा काठमाडौँ उपत्यकामा सबैभन्दा कम मुद्रास्फीति, तराई क्षेत्रमा सबैभन्दा बढी 5.6% मूल्य बढ्यो। भ्लादिमिर पुटिन चौथो कार्यकालका लागि रुसको राष्ट्रपतिमा निर्वाचित, पुटिनलाई 76% मत प्राप्त। र आईसीसी विश्वकप छनौट खेल्न जिम्बाब्वे गएको नेपाली क्रिकेट टोली स्वदेश फिर्ता, टोलीलाई विमानस्थलमा भव्य स्वागत। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 को अन्तिम परीक्षाका रूपमा रहेको माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई परीक्षाको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। बोर्डले आयोजना गरेको पत्रकार सम्मेलनमा परीक्षा नियन्त्रक अम्बिका प्रसाद रेग्मीले चैत्र 8 गतेदेखि बिहान 8 बजेदेखि सुरु हुने परीक्षाको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभयो। एसईई परीक्षामा 4,85,586 परीक्षार्थी सहभागी हुने जानकारी दिँदै उहाँले परीक्षाका लागि देशभरबाट गरी 1956 परीक्षा केन्द्र निर्धारण गरिएको बताउनुभयो। परीक्षामा प्रति केन्द्र एकजना केन्द्राध्यक्ष, 2450 सहायक केन्द्राध्यक्ष, 20,340 निरीक्षक, 10,676 सहयोगी र 29,340 सुरक्षाकर्मी गरी जम्मा 64,762 जनशक्ति परिचालित हुनेछन्। साधारण तर्फको परीक्षा 17 गतेसम्म र प्राविधिक तर्फको परीक्षा 20 गतेसम्म सञ्चालन हुनेछ। परीक्षाका लागि आवश्यक प्रश्नपत्र, उत्तर पुस्तिका लगायत अन्य सामग्री जिल्ला जिल्लामा पठाउने कार्य सम्पन्न भइसकेको छ। यस वर्ष माध्यमिक शिक्षा पाठ्यक्रम 2071 अनुसार नयाँ पाठ्यक्रम अनुसारका प्रश्नपत्रका आधारमा परीक्षा सञ्चालन गरिने भएको छ। जसअनुसार अनिवार्य विषयतर्फ गणित बाहेकका सबै प्रयोगात्मक परीक्षाको व्यवस्था गरिएको छ। ऊर्जा मन्त्री वर्षमान पुनले नेपालमा बिजुलीको बजार ग्यारेन्टी गरेर निजी र वैदेशिक लगानी प्रोत्साहित गर्ने वातावरण बनाउन विद्युत प्राधिकरणलाई निर्देशन दिनुभएको छ। नेपाल विद्युत प्राधिकरणले आयोजना गरेको स्वागत कार्यक्रममा उहाँले नेपालमा ऊर्जाको बजार छ भन्ने वातावरण बनाउन निर्देशन दिनुभएको हो। आफू अर्थमन्त्री हुँदा विदेशीहरू आएर लगानीका लागि कुरा गर्ने तर अन्तिममा बजार छैन भनेर जवाब पठाउने गरेको स्मरण गर्दै उहाँले बजारको ग्यारेन्टी गर्नुपर्ने बताउनु भएको हो।
विदेशी लगानीकर्ताहरू आउँछ, खै तपाईँहरूको बजार देखिएन भन्छ, ठुल्ठुला कुरो गर्छ, लगानी कुरो गर्छ, लास्टमा पछि सन्देश के आउँछ भने अनौपचारिक रूपले बजार ग्यारेन्टी देखेन भन्छ। त्यसै हामीले बजार ग्यारेन्टी गरिदिनु पर्ने त्यस्ता फरेन इन्भेस्टरहरूलाई, देशभित्रका इन्भेस्टरहरूलाई। त्यो निजी क्षेत्रलाई कसरी प्रोत्साहन गर्ने, निजी क्षेत्रलाई हामी सरकारले धेरै कन्ट्रोल गर्ने होइन, प्रोत्साहन गर्ने हो। जहाँनिर उसले सीमा नाघ्छ त्यहाँ कडाइ गर्ने हो।
ऊर्जा मन्त्री वर्षमान पुनलाई स्वागत तथा ब्रिफिङ गर्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अब बिजुलीको बिल स्मार्ट सिस्टमबाट तिर्ने व्यवस्था गर्न जरुरी रहेको बताउनुभयो। उहाँले विद्युत प्राधिकरण प्रविधि मैत्री बन्न नसक्नु नै घाटाको पहिलो कारण भएकाले स्मार्ट सिस्टम सुरु गर्नुपर्ने तर्क गर्नुभयो।
राष्ट्रिय विद्युत प्राधिकरण सबभन्दा घाटा जानुको पहिलो कारण प्रविधि मैत्री भएन। हामी प्रविधि मैत्री भएन। यो प्रविधि मात्रै हामीले चाहिँ इफिसियन्ट स्मार्ट प्रविधि युज गर्न सक्यौँ भने यही अवस्थामा पनि हामी धेरै नाफामा जान सक्ने अवस्था छ।
प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले विद्युत महसुल दर लामो समयदेखि समायोजन हुन नसकेकाले समायोजन गर्नुपर्ने, प्राधिकरणले लिएको वैदेशिक स्रोतको ऋणको ब्याज घटाउनु पर्ने र प्राधिकरणमा जनशक्ति अभाव भएकाले जनशक्ति व्यवस्थापन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। सञ्चारविदहरूले अदालतको फैसला अवज्ञा हुने गरी समाचार सम्प्रेषण नगर्न सुझाव दिएका छन्। नेपाल पत्रकार महासंघका पूर्व सभापतिद्वय डाक्टर महेन्द्र विष्ट र धर्मेन्द्र झाले संघीय संसदको विशेष अधिकारमाथि हनन हुने काम संचार क्षेत्रबाट हुन नहुनेमा पनि सचेत गराउनुभयो। सूचना विभागले सोमबार काठमाडौँमा आयोजना गरेको संघीय संरचनामा संचारको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले संविधानले संचार र सूचनाको हकलाई कानून मार्फत संशोधन गर्ने व्यवस्था गरेको उल्लेख गर्दै त्यसले प्रदेश र स्थानीय तहको अधिकार हनन हुन नदिन सञ्चारकर्मीहरू सचेत हुनुपर्ने स्पष्ट पार्नुभयो।
हुने छलफलहरूलाई चाहिँ डिस्टोर्ट गर्ने यताउता त्यसलाई चाहिँ अर्को ढङ्गले चाहिँ प्रस्तुत गर्ने गर्न मिल्दैन भन्ने कुराहरूलाई यसले बढी गरेको छ। यही कुरा चाहिँ फेरि प्रदेश सभाको विशेषाधिकारमा पनि राखेको छ, जुन पहिलेदेखि राख्दै आइएकै छ। अदालतको अवहेलना भन्ने अर्को छ। अदालतको अवहेलनामा विगतभन्दा यसपालिको अवहेलनामा चाहिँ यसपालिको संविधानमा यो 128 धारा 128 हेर्दाखेरि चाहिँ विगतभन्दा तातो बहस पनि भइरहेकै छ। त्यसमा चाहिँ अलिकति स्पेसिफाई गरेर स्पेसिफिक नै व्यवस्थाहरू गरेको छ।
धारा 27 मा व्यवस्थित सूचनाको हक सम्बन्धमा पनि बुझाइ फराकिलो बनाउनु जरुरी छ। यस धारामा प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ भन्ने उल्लेख छ। यसै धाराको प्रतिबन्धात्मक वाक्यांशमा तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन भनिएको छ। यसमा सूचना माग्ने र पाउने कुराको सुनिश्चितता गरिए पनि प्रयोग गर्न पाउने सुनिश्चितता छैन।
नयाँ संविधानले संचार क्षेत्रको अधिकारको दायरालाई फराकिलो बनाए पनि त्यसको व्याख्या भने आफू खुसी गर्न सक्ने प्रावधान राखिएको विज्ञहरूको भनाइ छ। अब पालो आर्थिक खबरको। चालु आर्थिक वर्षको पछिल्लो 7 महिनामा तराई क्षेत्रमा मूल्यवृद्धिको मात्रा अरू क्षेत्रको तुलनामा बढी छ। नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको मुलुकको पछिल्लो आर्थिक अवस्था सम्बन्धी विवरणमा क्षेत्रगत उपभोक्ता मध्ये मुद्रास्फीति तराई क्षेत्रमा बढिरहेको पाइएको हो। क्षेत्रगत आधारमा विश्लेषण गर्दा समीक्षा अवधिमा उपभोक्ता मुद्रास्फीति तराईमा 5.6% रहेको छ। यसअघि सधैँ हिमाली क्षेत्रमा बढी उपभोक्ता मुद्रास्फीति रहने गरेको थियो, तर यसपटक हिमाली क्षेत्रमा भन्दा तराईमा बढी मूल्य वृद्धि भएको पाइएको छ। हिमालमा 5.4%, पहाडमा 5.1% र काठमाडौँ उपत्यकामा 4% उपभोक्ता मुद्रास्फीति रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा मूल्यवृद्धि दर तराईमा 3%, हिमालमा 3.2%, पहाडमा 5.9% र काठमाडौँ उपत्यकामा 1.1% थियो। केन्द्रीय बैंकका अनुसार 2073 माघ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.3% रहेकामा 2074 माघ महिनामा बढेर 5% कायम भएको छ। समीक्षा अवधिमा खाद्य वस्तुको मूल्यमा भएको वृद्धिका कारण समग्र मुद्रास्फीति गत वर्षको तुलनामा बढिरहेको बैंकले जनाएको छ। आगामी बुधबारबाट काठमाडौँमा राष्ट्रिय इन्जिनियर सम्मेलन सुरु हुने भएको छ। नेपाल इन्जिनियर्स एसोसिएसनले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी 15औं राष्ट्रिय इन्जिनियर सम्मेलन बुधबारबाट सुरु हुने जानकारी गराएको हो। समृद्ध संघीय नेपालका लागि इन्जिनियरिङ भन्ने मूल नाराका साथ आयोजना गर्न लागि सम्मेलनमा राष्ट्रको समृद्धिका लागि आवश्यक पूर्वाधार विकासका विषयमा गहन छलफल हुने एसोसिएसनका अध्यक्ष हरेराम श्रेष्ठले जानकारी दिनुभयो।
अनि हामी अब अहिले हामीले आयोजना गर्न लागेको, नेपाल इन्जिनियर्स एसोसिएसनले आयोजना गर्न लागेको यो राष्ट्रिय सम्मेलन भएको हुनाले यसलाई इन्जिनियरिङ यो तिनवटा विषय, तिनवटा शब्दलाई जोडेर हामीले हाम्रो थिम फाइनल गरेका छौँ। त्यो theme engineering for prosperous federal Nepal भनेर राखेका छौँ।
3 दिनसम्म चल्ने सम्मेलनमा इन्जिनियरिङ क्षेत्रमा आएका नयाँ नयाँ प्रविधिको विकास र विस्तारका विषयमा पनि छलफल हुनेछ। जलवायु परिवर्तन, वातावरण, प्राकृतिक प्रकोप व्यवस्थापन लगायतका क्षेत्रका विज्ञहरू पनि सम्मेलनमा सहभागी हुनेछन्। सम्मेलनको उद्घाटन उपराष्ट्रपति नन्दबहादुर पुनले गर्ने कार्यक्रम पनि तय गरिएको छ। अब अन्तर्राष्ट्रिय खबर प्रसंग। विश्वको शक्तिशाली नेताको सूचीमा रहेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन चौथो कार्यकालका लागि पुनः राष्ट्रपति निर्वाचित भएका छन्। निकटतम प्रतिद्वन्द्वीलाई भारी मतान्तरले पराजित गर्दै पुटिन विजयी भएका हुन्। निर्वाचन परिणामबाट पुटिन रुसमा झनै लोकप्रिय बन्दै गएको देखिएको छ। एक रिपोर्ट।
रुसको राष्ट्रपतिमा वर्तमान राष्ट्रपति भ्लादिमिर पुटिन पुनः निर्वाचित भएका छन्। पुटिन 76% भन्दा बढी मत प्राप्त गरी विजय भएका हुन्। यो उनका निकटतम प्रतिद्वन्द्वीको तुलनामा निकै नै बढी हो। राष्ट्रपतीय चुनावमा यो उनको अपेक्षित नै जित हो। यो जितसँगै अब रुसी राष्ट्रपतिका रूपमा पुटिनले थप 6 वर्ष रुसलाई नेतृत्व गर्नेछन्। त्यहाँका प्रमुख विपक्षी नेता एलेक्सेई नाभाल्नीले भने निर्वाचनमा उठ्न पाएका थिएनन्। निर्वाचन सम्बन्धी कानून देखाएर उनलाई चुनावमा उठ्न नै रोक लगाएको थियो। आइतबार रुसमा राष्ट्रपति पदका लागि मतदान भएको थियो। यो उनको चौथो कार्यकाल हो। यस पटकको राष्ट्रपति निर्वाचनमा उनीसहित 8 जना उम्मेद्वार थिए, तर उनी पछि मत ल्याउने अर्थात् उनका निकटतम प्रतिद्वन्द्वी पावेल रुदिनिन थिए। पुटिनका निकटतम प्रतिद्वन्द्वी रुदिनिनले 12% मात्र मत प्राप्त गरेका छन्। यसलाई कतिपयले भने अस्वाभाविक मत पनि भनेका छन्। यसैगरी यस निर्वाचनका अरू प्रतिस्पर्धी मध्ये बढी ल्याउनेले एकजनाले 6% मात्र मत हासिल गरेका छन्। त्यस्तै अरूले 2 र 4% मात्र मत ल्याएका छन्। रुसको राष्ट्रपति पदका लागि यो जित एक किसिमले भन्ने हो भने पहिलेदेखि अपेक्षित जस्तो नै थियो, तर पनि यसपटकको मत भने उनको अस्वाभाविक धेरै आएको छ। सन् 2012मा पुटिनले 64% मात्र मत प्राप्त गरेका थिए। पुटिनले रुसलाई सन् 1999 देखि नै नेतृत्व गर्दै आएका छन्। पछिल्ला सर्वेक्षणहरूले उनलाई थप लोकप्रिय भएको देखाएका छन् भने कतिपयले यसलाई लोकप्रियता भन्दा बढी प्रभाव जमाएको भन्न रुचाउँछन्। यसपटकको निर्वाचनमा क्रेमलिनले अपेक्षा गरेको भन्दा मत भने कम खसेको थियो। आइतबारको निर्वाचनमा 64% भन्दा थोरै मात्र बढी मत खसेको थियो। राष्ट्रपति पुटिनको चुनावी अभियान टोलीका सदस्यहरूले उनले प्राप्त गरेको मत अपेक्षित नै रहेको भन्दै यो जनादेश पुटिनलाई भविष्यमा आवश्यक निर्णय गर्न र निर्बाध रूपमा सरकार चलाउन सहज हुने प्रतिक्रिया दिएका छन्। चुनावको नतिजापछि पुटिनले मस्कोमा आफ्ना समर्थकहरूको एक सभालाई सम्बोधन गरेका छन्। सम्बोधनमा उनले आफूले विगतमा देश र जनताको लागि उपलब्धिमूलक काम गरेकाले देशवासीहरूले आफ्नो कार्यको अनुमोदन गरेको बताएका छन्। जितपछि आफूमाथि देशको थप प्रगति र विकासका लागि जिम्मेवारी बढेको उनले बताए। उनले अब सबैको सहयोगले सुन्दर र प्रिय देश रुसलाई राम्रो बनाउने बताए। सम्बोधनका क्रममा पत्रकारहरूले उनलाई फेरि अर्को 6 वर्षे कार्यकालका लागि पनि उठ्नुहुन्छ कि उठ्नुहुन्न भनी प्रश्न गरेका थिए। राष्ट्रपति पुटिनले जिज्ञासा सुनेर निकै लामो हाँसो हाँस्दै यो प्रश्नलाई उनले एउटा ठूलो ठट्टा भनेर जवाफ दिएका थिए। सन् 1999मा कार्यवाहक राष्ट्रपति पद सम्हालेका पुटिन त्यस यता लगातार शक्तिमा रहँदै आएका छन्। उनी सन् 2000मा भएको निर्वाचनमा पहिलो पटक राष्ट्रपतिमा निर्वाचित भएका थिए।
उत्तरी सिरियाको अफ्रिन सहरको मध्यभागमा टर्की समर्थित सैन्य प्रवेश गरेको र सो भागलाई पूर्ण नियन्त्रणमा लिएको बताइएको छ। लडाकुहरूले आइतबार सहरको मुख्य भागलाई आफ्नो नियन्त्रणमा लिएपछि टर्कीको झण्डा फहराएको र एकजना प्रसिद्ध कुर्द व्यक्तिको शालिग पनि ढालेका छन्। सीमावर्ती अफ्रिन र वरपरका क्षेत्रबाट वाइपिजी भनिने कुर्द समूहका लडाकुहरूलाई हटाउने लक्ष्यसहित टर्कीले थालेको सैनिक कारबाही 2 महिनादेखि जारी छ। यो अवधिमा 280 गैर सैनिकहरू मारिएका अभियानकर्मीहरूले बताएका छन्, तर अंकाराले त्यसलाई अस्वीकार गरेको छ। अफ्रिनमा रहेका कुर्द लडाकु समूह वाइपिजीलाई निशानामा पारिरहेको टर्कीले उक्त समूहलाई आतंकवादी समूह भन्ने गरेको छ। यसअघि टर्कीका राष्ट्रपति रेजेप ताइप एर्दोआनले फ्री सिरियन आर्मीका सदस्यहरूले अफ्रिनको मध्यभागलाई नियन्त्रणमा लिएको घोषणा गरेका थिए।
जमिन मुनि बिछ्याइएका विस्फोटक पदार्थ र बाँकी अवरोधहरू पन्छाउने कार्यमा जारी रहेको एर्दोआनले बताएका छन्। टर्की समर्थित फ्री सिरियन आर्मी FSA का प्रवक्ता मोहम्मद अलहामदिनले 3वटा मोर्चाबाट अफ्रिन प्रवेश गर्ने क्रममा कुनै खाले अवरोधको सामना गर्नु नपरेको बताएका छन्। अब पालो खेल खबरको। आईसीसी विश्वकप छनौट खेल्न जिम्बाब्वे गएको नेपाली क्रिकेट टोली स्वदेश फर्किएको छ। क्रिकेट इतिहासमै सबैभन्दा ठूलो उपलब्धि हात पारेको नेपाली क्रिकेट टोलीलाई विमानस्थलमा भव्य स्वागत गरिएको छ। नेपालले समूह चरणको खेलमा हङकङलाई र प्ले अफको खेलमा पपुवा न्यू गिनीलाई हराउँदै आगामी 4 वर्षका लागि एक दिवसीय मान्यता पाएको छ। एक दिवसीय मान्यता पाएर स्वदेश फर्केको नेपाली क्रिकेट टोलीलाई विमानस्थलमा समर्थकले भव्य स्वागत गरेका छन्। नेपाली क्रिकेट टोलीलाई खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मा सहित नेपाली क्रिकेट प्रेमीहरूको समूहले स्वागत गरेको थियो। 10 देशको सहभागिता रहेको विश्वकप छनौट प्रतियोगितामा 2 खेल जितेको नेपाल 8औं स्थानमा रह्यो। पोर्चुगिज फुटबल स्टार क्रिस्टियानो रोनाल्डोले खेल जीवनमै 50औं ह्याट्रिक पूरा गरेका छन्। गैराती रियल मड्रिड र गिरोना बीचको खेलमा रियल मड्रिडका तर्फबाट ह्याट्रिक गर्दै रोनाल्डोले आफ्नो खेल जीवनको 50औं ह्याट्रिक पूरा गरेका छन्। उनले 4 गोल गरे। खेलमा रियल मड्रिडले गिरोनालाई 6-3 ले पराजित गरेको छ। अब बाँकी खेल प्रसङ्ग।
हिमालयन होर्न्स राजधानीमा जारी डबल लिग बास्केटबल प्रतियोगिताको प्लेअफ नजिक पुगेको छ। आइतबार भएको खेलमा हिमालयन होर्न्सले टिम बुढा नीलकण्ठलाई उसकै मैदानमा पराजित गर्यो। लिगमा दुई खेल बाँकी रहँदा हिमालयन होर्न्सको 7 जित र 5 हारसहित 21 अङ्क भएको छ। समान खेलबाट 6 अङ्क बटुलेको बुढा नीलकण्ठको चुनौती लिग चरणमा नै सकिने निश्चित भइसकेको छ। प्रतियोगिताको 10 खेलबाट 100% जित हासिल गर्दै त्रिभुवन आर्मी 30 अङ्कसहित प्लेअफमा पुगिसकेको छ भने 10 खेल खेलेको विशाल मिलन केन्द्र र 12 खेल खेलेको गोल्डन गेट कलेज समान 24 अङ्कसहित प्लेअफको नजिक छन्। आइतबार भएको खेलमा हिमालयन होर्न्सले बुढा नीलकण्ठलाई अतिरिक्त समयमा 79-75को स्कोरमा हरायो। गोल्फटार स्थित कोर्टमा भएको खेलमा पहिलो क्वार्टर हिमालयन होर्न्सले 26-11को जित निकाले पनि त्यसपछिका दुई क्वार्टरमा घरेलु टोली हाबी भयो। दोस्रो र तेस्रो क्वार्टर बुढा नीलकण्ठले 17-10 र 24-12ले जित्यो। चौथो क्वार्टरमा हिमालयन होर्न्सले 14-10को जित निकालेपछि खेल 65-65 स्कोरको बराबरी भयो। अतिरिक्त समयमा भने घरेलु टोली बुढा नीलकण्ठ अभागी बन्यो। हिमालयन होर्न्सले 14-10को स्कोरमा जितेर समग्रमा 79-75को स्कोरमा खेल आफ्नो पक्षमा पार्न सफल भयो। खेलमा 17 स्कोर गरेका हिमालयन होर्न्सका Manish KC man of the match बन्दा हिमालयनकै सौरभ श्रेष्ठले सर्वाधिक 30 स्कोर गरेका थिए। विश्व number 1 Roger Federer Indian Wells टेनिसको फाइनलमा पुगेका छन्। शनिबार राति भएको सेमिफाइनलमा फेडररले क्रोएसियाका बोर्ना कोरिकमाथि 2-1को सेटमा सङ्घर्षपूर्ण जित निकाले। 49औं वरीयताका कोरिकसँग फेडरर पहिलो सेट 5-7ले पराजित हुन पुगे, तर त्यसपछिका दुई सेटमा उत्कृष्ट कमब्याक गर्दै उनले 6-4 र 6-4को जित निकाले। यो वर्ष फेडररको यो लगातार 17औं जित हो। यसअघि सन् 2006मा फेडररले लगातार 16 खेल जितेका थिए। उपाधिका लागि फेडररले छैटौं वरीयताका अर्जेन्टिनी खेलाडी जोहान मार्टिन डेल पोट्रोसँग खेल्नेछन्। पोट्रोले क्यानाडाका मिलास राओनिकलाई 6-2 र 6-3को सहज सेटमा हराउँदै फाइनलमा पुगेका हुन्। साबिक विजेता फेडरर इन्डियन वेल्समा कीर्तिमानी छैटौं जितको खोजीमा छन्, तर फाइनलमा उनले त्यस्तो प्रतिस्पर्धी पाएका छन् जसले गत वर्ष युएस ओपनको फाइनलमा उनलाई हराएका थिए।
हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। तोकिएको कार्यक्षेत्रमा नजाने कर्मचारीलाई बर्खास्त गर्ने सामान्य प्रशासन मन्त्री पण्डितको चेतावनी। कार्यालय समयमा कर्मचारी संगठनका गतिविधिलाई निषेध गर्ने घोषणा। विमान दुर्घटनामा परी ज्यान गुमाएका 23 जना बंगलादेशी नागरिकको शव बंगलादेश लगियो। 3 जनाको शव पहिचान हुन बाँकी।
न्यायाधीशहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्ने गरी कानून बनाउने कानून मन्त्री तामाङको घोषणा। कानून निर्माणको कामलाई सरकारले उच्च प्राथमिकतामा राखेको प्रश्नोक्ति। चालु आर्थिक वर्षको पछिल्लो 7 महिनामा काठमाडौँ उपत्यकामा सबैभन्दा कम मुद्रास्फीति, तराई क्षेत्रमा सबैभन्दा बढी 5.6% मूल्य बढ्यो। भ्लादिमिर पुटिन चौथो कार्यकालका लागि रुसको राष्ट्रपतिमा निर्वाचित। पुटिनलाई 76% मत प्राप्त। र आईसीसी विश्वकप छनौट खेल्न जिम्बाब्वे गएको नेपाली क्रिकेट टोली स्वदेश फिर्ता। टोलीलाई विमानस्थलमा भव्य स्वागत। अरनिको खबर अहिलेलाई यति नै। जन जनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।